आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ संसदमा पहिलो जुन एउटा सवाल जवाफमा चाहिँ उहाँले जति कुराहरू गर्नुभयो, यो कुनै न सांसदले तयारी गरेका थिए न उहाँले तयारी गरेर आउनु भएको थियो, अ सर्ट अफ एक्सटेम्पो नै भयो। यो एउटा मैले यसलाई चाहिँ असाध्यै पोजिटिभ किन लिएको छु भने उहाँले के भन्नुभयो, त्यसको भित्र के हो, ल त्यसको असर नेसनल्ली इन्टरनेसनल्ली भन्दा पनि म त्यो पाटोलाई अहिले यथावत राखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू एउटा कुरा चाहिँ भन्न मलाई बडा मन लाग्यो। प्रधानमन्त्री बालेन्द्र शाहले उहाँले दिमागले बोल्नु भएको होइन, यसले बोल्नु भएको, यो मुटुले, हार्टले, आत्माले बोल्नु भएको। मान्छेहरू दिमाग र यो हार्टमा के फरक के छ भन्दाखेरि मैले देखेको फरक, मान्छे दिमागले जसले बोल्दछ दिमागले पनि बोल्नु पर्दछ। यो इन्टेलिजेन्सको आइक्यू पनि भन्छ, दिमागले पनि बोल्नुपर्छ। र यसले बोल्ने चाहिँ मलाई लागेको कुरा यो इमोसनल्ली इन्टेलिजेन्ट इक्यू, यसले जसले बोल्छ त्यसले ढाँट्दैन, त्यसले सत्य कुरा बोल्छ। जसले यो दिमाग खेलाएर बोल्ने चाहिँ उसले कता कता ढाँटेको पनि हुन सक्छ। त्यसकारणले अरू पाटोतिर म लागिन। प्रधानमन्त्रीले हाम्रो बालेनले बोलेको चाहिँ यसबाट बोलेको, उसले ढाँटेर बोलेको होइन, स्पष्ट बोलेको, आत्माले बोलेको, यो आम चाहिँ इमान्दार नेपाली दाजुभाइ दिदी बहिनीहरूको प्रतिनिधित्व गरेर बोलेको खुराफाती भाषा होइन त्यो। त्यसकारणले हामीले चिन्ने मान्छे चिन्ने भनेको एउटा, there are so many factors है, मान्छेलाई को कस्तो उसको पर्सनालिटी के हो भन्ने कुरा। र मैले चाहिँ मेरो आफ्नो चाहिँ अध्ययन अनुसन्धानले चाहिँ जो मान्छे यसले बोल्दछ, जो मान्छे मुटुले बोल्छ, जसले मुटु भनेको एउटा चाहिँ आत्मा, एउटा चाहिँ इम्पेथी भएको मान्छेले के गर्छ, यसबाट बोल्छ। र यो चाहिँ यो यसबाट बोलेको हुनाले मैले यो अरू कुरातिर म लागिनँ। अरू अरू विद्वानहरूका आफ्ना चाहिँ विश्लेषणहरू छन् है, त्यसमा त्यसलाई एकातिर राखेर जुन बालेन्द्र शाहले यो आत्माले बोल्यो, मुटुले बोल्यो, यो चाहिँ मलाई मजा लाग्यो र यो चाहिँ स्वागत योग्य छ। यस्ता मान्छेहरू इमान्दार हुन्छन्, यस्ता मान्छेहरूले सत्य कुरा बोल्छन्, यस्ता मान्छेले राष्ट्रप्रति अन्याय अत्याचार गर्दैनन् भन्ने मलाई लाग्दछ। त्यसकारणले र आगामी दिनमा पनि अरूहरू पनि मन्त्री हुन् अथवा जो जो छन्, जुन जुन निकायमा हुनुहुन्छ, जुन जुन चाहिँ ओहदामा बस्नु भएको छ, जुन जुन जिम्मेवारी लिनु भएको छ, तपाईहरूले केले बोल्ने, यसको र यसको कम्बिनेसनबाट बोल्ने, दुईटाको दिमाग र मुटु, माइन्ड एन्ड हार्टको कम्बिनेसनबाट बोल्नुहोस्। त्यसमा सत्यता हुन्छ, त्यसमा इमान्दारिता हुन्छ, त्यसमा इमान हुन्छ। धन्यवाद। जय नेपाल।